बाटो छोडिदिउँ है, बाटो छोडिदिउँ है।
म त ठुली पाथी बरा हुँ त सातै बहिनी खेली चली आएकी हुँ त। म पाथी ताप्ले जुङ्की पाथी बरा देवी मह सातै बहिनी चली खेली आएको हुँ त नि हो।
पूजा गर्ने जानु लु, चप्पल खोलेर लु जानु है, जानु।
हेर यहाँ त छत्र छाया साइली बहिनी पाथी बारा देवी कहाँ नि पाइलाको छु त भनी खेली आएको छु त। यहाँ केही वर्ष अगाडि यसै ठाउँमा मैले पनि केही मानिसलाई पनि पूजा आजा गर न त अनेक कहाँ विधि बाधा हुन्छ भनी आएको थिए त। त्यो मान्छेले त आफ्नै स्वार्थ पुरा मात्रै गरी खेली आयो त। अनि कहाँ विधि बाधाहरू ल्याएर मैले लथा लिङ्ग बनाई खेलाइ आए त।
तपाईँ यसरी चाहिँ त्यो अब के खेल्दै आउनुभयो, कुन ठाउँ कहाँबाट खेल्दै आउनुभयो त? तपाईँ एकछिन मात्र यसरी खेल्दै आउनुभयो कि यसरी एकछिन बास बस्नु आउनुभएको कि बासस्थानै लिएर आउनुभयो, यहाँ बस्नुभएको त भन्नु पर्यो।
म त यसै जन्मभूमिमा बास धारण गरी खेली आएको हुँ त। म सर्वश्रेष्ठ नाग नागिनीलाई पनि यसै ठाउँमा ल्याइकन आएको छु त। हेर्दै जाऊ है न त अनेक विधि बाधाहरू आई खेली ल्याउँछ त, नष्ट पारी खेली ल्याउँछ त।
ल परमेश्वर, त्यसरी तपाईँ त्यहाँ यसरी आउनुभएको भने यहाँ के तपाईँलाई नै यहाँ जाने त्यो बाधा विरोध यसरी त्यो भल पहिरो तपाईँले नै गर्नुभएको त के चित्त बुझेन? तपाईँ यो पञ्चकन्या देवी त माता चाहिँ तपाईँको आङमा लिएर चाहिँ तपाईँलाई साक्षात यहाँ भक्तजनहरूको अगाडि भन्नु पर्यो।
यहाँ त नि म खेली खेल्न आउँदा धेरै विधि बाधाहरू ल्याउँदै आए त। यसै बाला चेलालाई पहिले नै देखाइ खेलाइ आउँदाखेरि मैले यहाँ कहाँ बासिन्दालाई पनि भनी खेली आएको थिएँ त। यस बाला चेलाले भनी खेली आउँदाखेरि वास्ता दिए न त। यहाँ चौसठी कहाँ पूजा आजा गर्दा धेरै गाह्रो साह्रो बनाई खेलाइ पनि लिएको छु त।
ल परमेश्वर, तपाईँ खेल्दै अब आउनुभयो, खेल्दै जानुभयो। अब यहाँ हामी त तपाईँलाई चाहिँ वासस्थान दिँदैछौँ, तपाईँलाई मान मान्यता दिनेछौँ र मान मान्यता दिँदै लाँदाखेरि चाहिँ भक्तजनहरू चाहिँ सेवा गर्नु आउँदाखेरि तपाईँ के दिनुहुन्छ? मागेको चाहिँ तपाईँ सबै पुरा गरिदिनुहुन्छ? कति दिन कति महिनामा तपाईँ दिनु सक्नुहुन्छ?
म त यस ठाउँमा उत्पत्ति हुँदै खेल्दै गएको छु त। यस महा हेर्दाखेरि यस महा पूजा पाठ गरिकन आउँदाखेरि त नि हौ यसमा हौ पूजापाठ गरिकन आउँदाखेरि नभएको बच्चा अरूको पनि बच्चा दिलाई खेलाइ ल्याउने छु है।
ल परमेश्वर, तपाईँ अझै चाहिँ त पञ्चकन्या देवी पाथिभरा मातालाई चाहिँ आँखमा तपाईँ चाहिँ चढोस् र लिएर चाहिँ तपाईँले यो छेक्याती तपाईँले चाहिँ यो बोली दियोस्। तपाईँ यो भक्तजनहरू आएको छ, साँच्चै तपाईँ पञ्चकन्या पाथिभरा माता देवी उत्पन्न यति तपाईँ हुनुभएको भने यहाँ भक्तजनहरूको अगाडि भनिदिनु पर्यो, कति दिन कति महिना मागेको कुराहरू चाहिँ तपाईँ दिनुहुन्छ।
म त मागेका पुरा इच्छा दिन्छु त, अनि मेरो सेवा गरी आउने चेलीलाई पनि यसै मन्दिरमा राखिकन ल्याउनु पर्छ त, अनि हौ न त फेरि यहाँ अनेक विधि बाधाहरू ल्याउँछ त, अनि हौ।
ल परमेश्वर, त्यसो भने अब चेलीलाई चाहिँ यो शिला उठाएर लान्छु भनेको छ, के उसलाई दिँदा चाहिँ के हुन्छ त?
अनि यस शिला त उठाइ लान हुँदैन त, यसै गरिकन यसै ठाउँमा गुठी बनाई पूजा आराधना गरी सेवा मागिकन दिनुपर्छ त।
सुन्नु न गुरु, उहाँ माताले चाहिँ मलाई सपनामा देख्नुभयो होइन, उहाँले भन्नुभयो म बालकन्याको स्वरूपमा चाहिँ छु, पञ्चमुखी महालक्ष्मी महासरस्वती महाकाली महाभगवती महाराधिके शरीरमा छ मेरो बालकन्या 5 वर्षदेखि 9 वर्षको उमेरको कन्याकुमारी देवी शरीरमा हुन्छ र उहाँको शिरमा चाहिँ नागराज नागरानी हुन्छ, स्वयं शिव पार्वतीको स्वरूपमा मान्नु यहीँ स्थापना गरेर राख्नु भन्नुभएको छ।
भन्दै जाउ त मैले पनि त।
त्यसो भए सपना देखेर चेलीलाई यो उठाएर लानु चाहिँ दिनुभएन, तर
स्थापना गर्दा हो त्यो चाहिँ मैले सोधिनँ, तर शिव र पार्वतीको स्वरूपमा चाहिँ शिरमा चाहिँ मान्नु भन्नुभएको छ। इच्छाधारी नागराज नागरानी हुनुहुन्छ शिरमा, शरीरमा चाहिँ पञ्चकन्या देवी हुनुहुन्छ, त्यही भन्नुभयो, उहाँलाई सोधिदिनु न है।
होइन, उहाँलाई पनि अहिले त्यही भन्छु उहाँले मागेको जुन
त्यही भन्नुभएको छ।
हेर्दै जाउ है यस महा यता हेरिकन मान्नु अगाडि
भक्तजनहरूले जुन जस्तो छोराछोरी छैन त्यसरी चाहिँ माग्दा पुग्छ।
उहाँले तर उहाँले पनि पूजा गर्न आराधना।
दायाँपट्टि मागे सोरी हुनुहुन्छ, दायाँपट्टि पनि मागे सोरी भई खेली आएको छ त। अनि यसै उतापट्टि गर्दाखेरि गङ्गा जमुना सोत भई खेली आउँदा शिव कैलाशमा पनि कोरी खेली ल्याए त।
ल परमेश्वर, त्यसरी अब दायाँ बायाँ तपाईँ त्यसरी बस्नुभएको छ। अब तपाईँलाई चाहिँ मान मान्यता गरेर हामी जानेछौँ। मान मान्यता गरेर जाँदा चाहिँ त्यो के अब यहाँ चाहिँ छेद विच्छेद हुनु चाहिँ तपाईँ रोक्नुहुन्छ त, थाम्नुहुन्छ? के आशीर्वाद दिनुहुन्छ, के शक्ति दिनुहुन्छ यहाँ?
अझै पनि हेर्दै जाउ है यहाँ धेरै शिला पत्थर उतापट्टि हुन्छ त। हेर्दै जाँदा तिन चुली अग्नि देवीका पनि उतापट्टि हुन्छ।